Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Bigyan Guru. Okay, let's continue. केमिस्ट्रीबाट अब हामीलाई अनि फिफ्थ ब्याचको साइन्समा छ केमिस्ट्री। केमिस्ट्रीमा केमिकल रियाक्सन। अब केमिकल रियाक्सनमा अलिकति कुराहरू सुरुमा पढिहालौँ। अब आज मलाई किन किन यो पढाउनु भन्दा पहिले चाहिँ केही कुराहरू भन्न मन लागिरहेको छ, अरू कुराहरू। अब कुराहरू के छ भने हामीलाई जतिपल्ट विद्यार्थीको कुरामा के हुन्छ भने मैले धेरैपल्ट विचार गरेको छु, धेरैपल्ट देखाएको छु, अनि आफै पनि विद्यार्थी हुँदाखेरिको कुरा भनिरहेको छु म। अनि हाम्रो एउटा मेजर समस्या चाहिँ के हुन्छ भने, फेरि है त याद गर्नुहोस्, म समस्या भनिरहेको छु, तितो बोलिरहेको छु, त्यो सत्य कुरा तितो हुन्छ। मेजर समस्या चाहिँ के हुन्छ भने हामी धेरैपल्ट अनि स्कुल जान्छौँ, कलेज जान्छौँ, किताब पल्टाउँछौँ, त्यसपछि यसो हेर्छौँ अक्षरहरू, अनि धेरै भारी लाग्न थाल्छ यहाँनिर, यसलाई आज पढाइसकिन्न क्या हो। त्यसपछि अब हामी के हुन्छ भने एक्सक्युजेस खोज्न थाल्छौँ कि we keep on searching excuses. अब आज चाहिँ मैले के कारणले चाहिँ अनि मैले यो कुरालाई ड्रप गर्न पाउँछु। जस्तो के अरे अब घरमा गयो, सर स्कुलमा बढी दिक्क लागेको छ, स्कुलमा सरहरूले पढाउनु भयो, के गर्नुभयो, टिचरहरूले पढाउनु भयो, घर गयो, सट्ट गएर किताब बन्द गऱ्यो, अब बन्द आज मैले धेरै पढाएको छु स्कुलमा, धेरै होमवर्क छ, आज मलाई टेन्सन भएको छ, अहिले केही पनि गर्दैन, बेलुका पढ्छु। चाहे हामी यो कुरा खुलेर बोलेर अरू कसैसँग नभनौँ न किन, तर हामी जब आफैसँग यस्तो कुरा भनिरहेको हुन्छौँ नि, तब यसले के गर्छ भने हामीलाई चाहिँ वान स्टेप ब्याक लगिहाल्छ त्यो कुराहरूले। अब मैले यो भन्न खोजेको होइन कि तपाईँहरूलाई चाहिँ पढ्नुहोस् पढ्नुहोस्, यहाँ चाहिँ भेडो बन्नुहोस् भन्न खोजे पनि होइन, फेरि यो पनि कुरा बुझ्नु होला। धेरैपल्ट के हुन्छ भने क्वेसन गर्ने बेलामा चाहिँ अनि हामी टिचरहरूलाई पनि धेरैपल्ट क्वेसन आउँछ, मैले स्कुलमा पनि त्यहाँनिर कतिपल्ट अनि सुन्न पाएको छु, अन्त पनि कुरा गरेको छु। के भन्नुहुन्छ भने अहिलेको विद्यार्थीले तपाईँहरू चाहिँ किन त्यसरी चाहिँ पेलाउनुहुन्छ, किन हार्डवर्क गराउनुहुन्छ, स्मार्ट वर्क गराउनुहोस् न। अब एउटा कुरा बुझिराख्नुहोस्, लाइफमा स्मार्ट वर्क चाहिँ केलाई भन्ने कि स्मार्ट वर्क केलाई भन्ने? स्मार्ट वर्कको लागि ब्रेन पनि स्मार्ट भएको हुन पऱ्यो कि परेन? अनि कुरा याद गर्नु, ब्रेन स्मार्ट हुनलाई हामीलाई त्यो लेभल क्रिएटिभिटी, त्यो लेभलको नलेज, त्यो लेभलको सिस्टममा पनि जान पर्ने हुन्छ कि। सो हामीले पहिले कुरो सिस्टममा फलो गर्न सक्दैनौँ, आफैले एउटा प्याटर्न राख्न सक्दैनौँ भने how can we tail कि हामीलाई चाहिँ कम्फर्टनेस चाहियो, हामीलाई चाहिँ एक्सक्युजेसहरू लिएर आउनु पर्यो, जसले गर्दा अब यो कुराबाट ब्रेक पाइन्छ। हामी सबै गर्दाखेरि हामी एउटा कुरा के दिमागमा भइरहेको हुँदैन भने हामी पढिरहेको छौँ किन, हामी किन यो काम गरिरहेछौँ? अब ह्युमन इभोल्युसनको कुरा त जेसुकै होला नि त, मान्छेहरूले भन्दै यहाँनिर सोसियलाइजेसनमा कि पढ्यो भने पढाइले जीवन स्तरलाई बढाउँछ, जीवन स्तरलाई बढाउँछ भन्दाखेरि यसको मिनिङ चाहिँ कहाँ जानु पर्यो कि it simply helps to break that barrier, कि एउटा ब्यारियर लाइन हुन्छ कि हाम्रो लाइफमा। यो कुरा बुझिराख्नु होला, हामी भुलिरहेको हुन्छौँ, हामी यो कुरा विचार गर्दैनौँ। हाम्रो लाइफमा एउटा ब्यारियर हुन्छ कि, एउटा लाइन हुन्छ कि, एउटा लाइन हुन्छ। यदि कोही साह्रै नै गरिब छ, पोभर्टीको लाइनमा छ भने कुरा बुझ्नु, हाम्रो ब्यारियर भनेको पोभर्टीको ब्यारियर हो, हामीले त्यो पोभर्टी ब्रेक गर्न पर्ने हुन्छ। अनि याद गर्नु, पोभर्टी सँगसँगै के हुन्छ भने कहिलेकाहीँ चाहिँ अनइम्प्लोइमेन्टको प्रब्लम हुनसक्छ फ्यामिलीभित्रमा, फ्यामिलीभित्रमा गुड पोजिसन नहोला, रेस्पेक्टको ब्यारियर हुनसक्छ। हामीले पढ्यौँ भने फ्यामिलीले रेस्पेक्ट आउने हो कि, त्यसको ब्यारियर होला। त्यहाँपछि होइन, हामीले पढ्यौँ, हामीले राम्रोसँग आफ्नो कामलाई कन्टिन्यू गरिराख्यौँ भने अब हामीले पाउने जुन चाहिँ इमोसनल स्ट्रेन्थको ब्यारियर हुनसक्छ। कहिलेकाहीँ हामी धेरै फेलियर भनेर हामीसँग सबै कुरा होला, तर हामीले पाउने एफेक्सन नपाएको हुनसक्छ, त्यसको ब्यारियर होला। लाइफमा धेरै ब्यारियर हुन्छ कि हामीले विचार गर्दैनौँ क्या। हामी स्टुपिड कहाँ भइदिन्छौँ भने हामी चाहिँ अहिले पाएको वर्कलाई चाहिँ बर्डनको रूपमा लान्छौँ र यसको रिजल्ट के छ र मैले कुन ब्यारियरलाई चाहिँ क्रस गर्नलाई पढिरहेको छु भन्ने कुरा कसैलाई थाहा हुँदैन। जसलाई थाहा छ उसले त गरिरहेको हुन्छ, भन्नै पर्दैन उसलाई, उसलाई मोटिभेसन चाहिँदैन, उसले मेरो भिडियो पनि हेर्दैन कि, उसले यो कुरा हेरेर सुनेर उसले के त उसलाई लाग्छ टाइम वेस्ट हो, I will do my work at my own, म गरिहाल्छु भन्ने हुन्छ उसलाई। तर त्यस्तो विद्यार्थीको कुरा गरौँ या फिर यस्तो मान्छेको कुरा गरौँ जो चाहिँ अनि आइरहेछ, दिनभरि काम गरिरहेछ, घरमा आइसकेपछि उसलाई अब एक्सक्युज चाहिन्छ कि to take a break from everythings. याद गर्नु, ब्रेक भन्ने कुरा तब चाहिन्छ लाइफमा जब त्यो मान्छेले चाहिँ आफूलाई चाहिँ सबै कुराबाट माथि पुऱ्याइसकेको हुन्छ कि, उसले त्यो ब्यारियर ब्रेक गरिसकेको हुन्छ, अब उसलाई रेस्ट गर्न पर्नेछ, अब न he or she needs a break चाहियो कि लाइफमा। तर कहिलेकाहीँ चाहिँ हामीले आफ्नो ब्यारियर ब्रेक गर्नलाई, हाम्रो आफ्नो त्यो लेभल अप गर्नलाई, हामीले त्यो लेभल क्रस गर्नलाई थाहा पनि पाउनु पऱ्यो नि त, हाम्रो स्ट्रेन्थ कति छ, कति चाहिन्छ। बरु बुस्टअप गर्ने कुराहरू लिएर जाने, कसैको कुरा सुन्ने, कसैको कुरा अगाडि गएर आफ्नो प्रब्लम्सहरू सेयर गर्ने, कोही छ भने कसैलाई चाहिँ कोअर्डिनेट गर्ने, यदि कोही पनि छैन भने आफैसँग स्ट्रेन्थेन गर्नलाई कुनै बुक्सहरू पढ्ने, कुनै यस्तो कुराहरू पढ्ने, कुनै साहित्यमा जाने, कुनै म्युजिकमा जाने। There are multiple platforms in this earth. हामीलाई मान्छे भइसकेपछि we are given multiple talents, multiple ways. मैले सुनेको छु कतिजना सङ्गीतकारहरूले के भन्नुहुन्छ भने मलाई कुनै व्यक्तिसँग बोल्न मन लाग्दैन, मलाई समस्या पर्दाखेरि म गिटार बजाउँछु, ड्रम बजाउँछु, म म्युजिकमा जान्छु, त लिन हुन्छु, यसमा डुब्छु म चाहिँ। कसैले भन्नुहुन्छ म रियाज गर्छु, गीत गाउँछु, कसैले भन्नुहुन्छ म कविता लेख्छु, कसैले भन्नुहुन्छ चाहिँ म स्टोरिजहरू लेख्छु। हामीसँग धेरै प्लेटफर्म हुनसक्छ कि, धेरै वेजहरू हुन्छन् कि।
जस्ट the way is हामी कस्तो क्याटेगोरीमा पर्छौँ। हामी त्यो एकछिन समस्या आयो, ठिक छ, अब मैले सकिहालेँ, योभन्दा पछि म गर्न सक्दैन भनेर एकैछिनमा गिभअप गर्नेमा पर्छौँ कि होइन, अनि भोलि गरिहाल्छु नि त टाइपको त्यो सार्ने बानीमा पर्छौँ। हामी कुन चाहिँमा पर्छौँ? कहिले याद गर्नु, हामी चाहिँ चाहे जुनसुकै होस् न, चाहे अहिले ब्रेक लिएर हामी भोलिपल्ट फेरि काम गर्न जाऊँ, फेरि भोलिपल्ट ब्रेक चाहिन्छ, तब के गर्ने? भोलिपल्ट पनि ब्रेक लिने, फेरि पर्सिपल्ट ब्रेक चाहिन्छ, तब के गर्ने? फेरि ब्रेक लिने। ब्रेक लिँदा लिँदै याद गर्नु, हाम्रो ब्रेकले हामीले एक्सेलरेट जुन गरिरहेछौँ त्यो एक्सेलरेसन पछाडि परेर कहाँ पुर्याइसकेका हुन्छ हामी थाहा पाउँदैनौँ। हामीले कोहीसँग रेस गरिरहेको होइन कि अरू कोहीसँग रेस गरेर म टप आउने, फर्स्ट हुने, लास्ट हुने, त्यो गरिरहेको होइन कि we are doing everything to strengthen our self. हामी आफैलाई मोटिभेट गर्नलाई, आफैलाई बनाउनलाई गरिरहेछौँ सबै कुराहरू। But the major mistake is हामी ह्युमन हो। त्यही माथि हाम्रो कल्चर नै के छ भने अब प्राय प्राय नेप्लिजमा चाहिँ हामी अर्को कुरो सुन्दैनौँ कि सुने पनि हामी चाहिँ के गर्छौँ भने आफैलाई चाहिँ मोटिभेट गर्नलाई, आफूलाई इजी पार्नलाई चाहिँ कुरा सुने पनि जुन कुरा सजिलो छ, आफ्नो मनबाट जुन कुरा आइरहेको छ एउटा विस, त्यो कुरा अरूबाट सुन्न चाहन्छौँ र उसले भनिदियो भने बल्ल मन पऱ्यो। जस्तो कि मलाई चाहिँ अब मानव केही कामै गर्न मन छैन भने अरू कसैले मलाई भनेको सुन्न मन पराउँछु म कि ल मानव गएर चाहिँ जिन्दगीमा कहिलेकाहीँ काम नगरे पनि हुन्छ कि, कहिलेकाहीँ त खाली बसे पनि हुन्छ नि, यो पनि चाहिन्छ। हो, यस्तो कुरा म सुन्न मन पराउँछु कसैबाट। यो हाम्रो नेचर नै भइसकेको छ कि। तर यो कुरा बुझिरहेछौँ हामीले चाहिँ, बुझिराख्नुपर्छ कि हाम्रो लाइफमा जुन ब्यारियर छ नि, त्यो ब्यारियर चाहिँ एकपल्टको लागि मात्रै हो। जब एकपल्ट ब्यारियर क्रस गर्छौँ नि, तब हामी धेरै कुरा एकदम वाइड एन्ड ओपनली हेर्न पाउँछौँ कि। जसले चाहिँ पोभर्टीको लाइनमा बसिरहेछ, जसले चाहिँ आफ्नो प्रब्लम, फ्यामिली प्रब्लम, जसले स्ट्रेसको लाइनमा बसिरहेछ, जो डिप्रेसनको लाइनमा बसिरहेछ, जो चाहिँ हेर्दाखेरि चाहिँ आफ्नो वरिपरिको मान्छेहरूको जुन सर्कलको जुन त्यो घेराबन्दीमा बसिरहेछ नि त, त्योभन्दा बाहिर गयो भने म मान्छे पाउँछु भन्ने कुरा उसलाई थाहा छैन, तर पनि त्यो भित्र बस्दाखेरि ऊ एक्लो फिल गरिरहेछ भने कुरा बुझ्नु, त्यो ब्यारियर ब्रेक गर्यो भने त्यहाँपछि केही न केही कुराहरू छ कि। हामी कहिलेकाहीँ त्यो ब्यारियर ब्रेक मात्रै गर्न पर्ने हुन्छ कि हामी धेरै कुरा सोच्न पर्ने हुँदैन कि। यो दिमागलाई जति नै सोध्छौँ, जति नै बनाउँछौँ नि, त्यति नै बिग्रिँदै बिग्रिँदै जाने कुरा हो यो। धेरै सोच्नु नि धेरै बिग्रिन्छ यो कुरा हो कि। मैले धेरैपल्ट विचार गर्छु, यसो हेर्दाखेरि चाहिँ कुनै कुरा धेरै प्रयोग गर्दा धेरै बिग्रिने कुरा भनेको दिमाग हो कि हो चाहिँ। चाहिने ठाउँमा प्रयोग गर्नु न, त्यसले मल्टिप्लाई गर्छ। हाम्रो दिमागमा एउटा चाहिँ के हुन्छ भने खुबी मलाई लाग्छ यो चाहिँ ह्युमनको कुरा चाहिँ मल्टिप्लाई गर्ने कुरा के। पोजिटिभ थिङ्किङ लिएर जाउँ न, पोजिटिभ थिङ्किङलाई यसले मल्टिप्लाई गर्दै जान्छ। नेगेटिभ लिएर जाउँ न, नेगेटिभलाई पनि मल्टिप्लाई गर्दै जान्छ। अनि कतिपल्ट के हुन्छ भने नेगेटिभको भ्याल्यु चाहिँ हाम्रो 60% छ, पोजिटिभको 40% छ, तर पोजिटिभ सोच्न खोजिरहेको छ भने नेगेटिभले मल्टिप्लाई गरेर हाबी गरिदिन्छ कि कुराहरू। अब हामीसँग कहिलेको क्वेसन फेरि यति कुरा गर्दै गर्दाखेरि भन्दैला सर कसरी पोजिटिभ हुने? पोजिटिभ हुन केही गर्न पर्दैन कि, just know that you are under that line, you are within that boundary, एउटा कम्प्लिकेसनभित्र छौँ भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या हामीले। And when you will figure out that you are within that boundary, you are bounded, त्यसपछि रियलाइज हुन्छ कि मैले लाइफमा के गर्नुपर्छ। त्यो प्रब्लम्सलाई देखेर, आफूले गरेको गल्तीलाई हेरेर चाहिँ मैले प्रब्लम गरेँ लाइफमा, यति समस्या गरेँ, अब यसपछि त म उठ्न सक्दैन, त्यो पनि एउटा बाउन्ड्री हो कि हामी कहिले त्यो बुझ्न पर्ने कुरो। हामीले मिस्टेक्स गर्छौँ है त, मिस्टेक्स नगर्ने मान्छे नै हुँदैन कि। मिस्टेक्स गरिसकेपछि अब त्यो मिस्टेकलाई पनि एउटा बाउन्ड्री भनेर बस्ने मान्छे पनि बेवकुफ पनि सबैभन्दा स्टुपिड मान्छे हो कि, खतम मान्छे हो कि त्यो चाहिँ। मलाई सबभन्दा रिस उठ्ने मान्छेहरू तिनीहरू हो कि। प्रब्लम्स छ भने प्रब्लम्सलाई चाहिँ सल्भ गर्न हामीलाई लाइफ दिएको छ कि, त्यो लाइफ युज गरेर प्रब्लमलाई सल्भ गर्ने, त्यो ब्यारियरलाई ब्रेक गर्ने हो कि। अब त्यो प्रब्लम छ, प्रब्लमसँगै आफ्नो लाइफ एन्ड गर्ने मान्छेहरू पनि सबैभन्दा महामूर्ख उनीहरू हो कि। फेरि प्रब्लम्स छ, प्रब्लम्स भएसँगै आफूमा प्रब्लम देखियो, आफू चाहिँ नराम्रो देखियो, नराम्रो देखिने बित्तिकै आफ्नो लाइफ एन्ड गरिदियो। अब के भइदियो कुरो चाहिँ यहाँनिर समस्या के भइदियो त? अगेन the problem is अब you will die, you will simply move away with a tag of problem. तपाईँहरू चाहिँ आफ्नो प्रब्लम नै लिएर मर्नुहुन्छ कि, कुरा बुझ्नुहोस्। जसले चाहिँ यस्तो थट लिइरहेछ कि सुसाइड हुँदो कुराहरू लिइरहेछ, याद गर्नुहोस्, यस्तो मान्छेलाई के हुन्छ त? ऊ नराम्रो थियो मान्छेको नजरमा, तर नराम्रै भएर मऱ्यो नि त। हामीले लाइफ दिएको छ just to make it better है त। सबै कुरामा पर्फेक्ट हुँदैन कि लाइफ, लाइफ बेटर चाहिँ हुनसक्छ। हामीले यति चाहिँ विचार गर्न पर्ने हुन्छ कि धेरै कुराहरू हुन्छन्, अनफर्गिभेबल कुरा होलान्, प्रब्लम होला, तर यो सबै कुरामा ध्यान दिइराख्न पर्ने कुरा चाहिँ के हो भने नचाहिने कुरालाई चाहिँ नो भन्न सक्ने एबिलिटी चाहिँ हामीसँग हुनपर्छ कि the power of no is very much strong. यति खतरनाक हुन्छ नि पावर अफ नो। यसले हामीलाई धेरै कुरामा चाहिँ मोटिभेट गर्छ कि हामीले धेरै कुरा सिक्न पर्दैन लाइफमा, जस्ट एउटा कुरा बुझ्न सक्नुपर्छ हामीले, राइट टाइममा राइट प्लेसमा नो भन्न सिक्न पऱ्यो कि हामीले। ओके, त्योभन्दा धेरै कुरा सोच्नु पर्दैन। यदि यति कुरा बुझेको छ भने कुनै मान्छेले चाहिँ यदि कुरा बुझ्यो भने आजबाट चाहिँ सायद मैले त्यो मान्छेलाई अनि जुन फर्ममा पहिले देखिरहेको छु त्यो फर्ममा देख्न पर्दैन।
I know you will see yourself in different way in that mirror. Go and look at your face. एकपल्ट राम्रोसँग हेर्नु ऐनालाई, राम्रोसँग ऐनामा गएर हेर्नु। If you are failing to say no or if you are winning that situation, एकपल्ट विचार गर्नु। अनि यदि if you got the answer of this question right now in your brain, then now you are the changed person and you can break that barrier for yourself, your family, your surrounding, everyone. लिइराख्नु यो दिमागमा कुरा। Life is very beautiful with this thing. Stay well, read well.